पर एउटा भर्याङ र ऊ यहाँ पर एउटा भर्याङ हालेर एउटा यो भयो, एउटा यो एउटा भयो सानो खालको, यो पछाडिको यो ठुलो, अगाडिको यो ठुलो भयो। अब अहिले चाहिँ खाना खाएर मात्र जाँच राख्ने कुरो भएको छ। यहाँ एकजना छ, यहाँ हाम्रो एकजना बाजे छ घन्टे काम गर्ने, आल्बा काम गर्नेहरू यिनीहरू चाहिँ होइन। हेलो गुड मर्निङ, म युरो लामा, आज पनि स्वागत छ मेरो तपाईँहरूलाई। अब यहाँदेखि मेरो डेली भ्लग सुरु हुँदैछ। आज 2025को आज चाहिँ मेरो छैटौँ दिन यहाँबाट सुरु हुन्छ। के भन्नु, परदेशी लाइफ यस्तै छ, जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, काममा हिँड्यो, आयो, नुहायो, ल्याम्मै सुत्यो। यसरी नै मेरो दिनचर्या चलिरहेछ। आज चाहिँ दुईवटा जाँच आउँदैछ, त्यो दुईवटा जाँचलाई चाहिँ राख्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु, भिडियोलाई कन्टिन्यू गर्दै गर्नु। लिफ्ट पनि ठ्याक्कै आइसक्यो, अब एक नम्बर दबाउने हो। आज चाहिँ दुईवटा जाँच आउँदैछ हाम्रोमा। खासमा चाहिँ 4 बजेदेखि बोलाएको थियो, अनि मैले चाहिँ 4 बजे होइन 5 बजेबाट चाहिँ आउँछु भनेको छु। अहिले ठ्याक्कै 5 बजिसकेको छ। 5, 5, 6, 7, 8 भनेको 3 घन्टा उठ्यो हुन्छ। 3 घन्टामा मेरो नेपाली 6000 अलरेडी पाकिसक्यो, पाक्छ। यो हाम्रो अपार्ट भयो, यो मेरो साइकल। अब अहिले चाहिँ म चुलुकुन गरेर होइन, चुलुकुन गरेर कफी सफी खाएर हामी यहाँ बसिरहेको छौँ। हाम्रो दुईवटा जाँच आउने भएकोले हामी चारजना चाहिँ यहाँबाट अर्को सानो जहाज चढेर जहाज लिन जानुपर्छ होइन। जहाज लिन जानेले चाहिँ यो रातो यो ऊ लाउनुपर्छ, यो समुद्र यदि यो लाउनुपर्छ। यिनीहरू चाहिँ सबै आल्बा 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 काम गर्नेहरू यिनीहरू चाहिँ होइन। यिनीहरू 8जना 7जना आएको छ। यिनीहरू सबै घन्टे काम गर्नेहरू यिनीहरू। अहिले भर्खर 9 भइसकेको छ। 9 बजेर हामी माथि चढ्यो, तल आधी मान्छे छ। यहाँ चाहिँ अब भरे दुईवटा जाँच आउँदैछ। फेरि पनि स्वागत छ युरो 7 VLOG ब्लगमा। अहिले चाहिँ 9:30 भइसकेको छ। अहिले पनि अब यो डुबाउन सुरु गरेको छन्। हामी चाहिँ भर्खर माथि चढेर आयो। अहिलेसम्म तल बसेर होइन, पल्लोपट्टि डिपार्टमा त्यहाँ 3जना छ घन्टे काम गर्ने, त्यतापट्टि डिपार्टमा यहाँ 2जना छ घन्टे काम गर्ने। अनि हाम्रो चिकजाङले चाहिँ यो मेन मेसिन चलाउने हो। यो डुबाउने सुबाउने काम चाहिँ यो यहाँबाट मेसिन चलाउनुपर्छ, प्लगहरू के के गरेर। अनि भरे यहाँ चाहिँ दुईवटा पाजी भन्ने जाँच दुईवटा आउँदैछ, यहाँदेखि उता एउटा, त्यहाँदेखि यता एउटा है। भोकसोक लाग्यो भने खाजा साजा पानी सानी मेरो लागि यहाँ छुट्टै व्यवस्था छ होइन। चक्लेट सक्लेट यो जुस भइहाल्यो, अनि यो बिस्कुट छ, अनि यो दुईवटा चक्लेट छ। अनि भरे अब एकछिनमा खाना ल्याउँछ, खाना पनि खाने हो। अनि के कफी सफी खाने भयो भने यहाँभित्र छ, जति जे खाए पनि। अब अघि बिहानदेखि आएर अहिलेसम्म के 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 सिङको पनि भएको छैन। अब जाँच आइसकेपछि त्यो 3-4वटा डोरी तान्ने काम हुन्छ। अनि जाँच आउँदाको भिडियो र राखिसकेको भिडियो म आज डेली ब्लगमा हाल्नेछु। युरो 7 ब्लगलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला, ठोक्दै गर्नुहोला। यहाँ यस्तो दामी देखिन्छ नि होइन। भरे यहाँ पानी डुबाइसकेपछिको एउटा भिडियो देखाएर खिचेर हाल्छु। फाइनली अहिले चाहिँ यहाँको 10:30, 10:25 भएको छ होइन। 10:25 भइसकेपछि बल्ल पानी अलिअलि अलिअलि अब यो आधी तल डुबिसकेको छ। अब तल ल्याम्मै डुबिसकेपछि त्यो समुद्रको पानी सबै यताबाट छिरेर आउँछ कि। अनि भरे यो लेभलमा पानी राखिसकेपछि जहाज ल्याउँछ, पानी त्यहाँबाट पनि छिरेर आउँछ। यहाँ समुद्र, यो समुद्र, यो पुरै समुद्रमा बनाएको हुन्छ नि, समुद्रमा गाडेर यो सर्लक्क तल डुबाइसकेपछि समुद्रको पानी ल्याम्मै यता छिरेर आउने भयो। अब 10:25 भइसकेको छ। अहिले उता अलिअलि, उता चाहिँ अलिअलि पानी बक्कर बक्कर पुग्दैछ होइन। यस्तै ओह्रालो हुन्छ नि त, यस्तो खालको स्लोपको ओह्रालो हुन्छ। अनि उता चाहिँ अलिअलि, उता चाहिँ अलिअलि पानी पुग्दैछ, तर यता चाहिँ गहिरो भइसकेको छ। लगभग लगभग यो काठहरू लगभग लगभग आधी, यो काठहरू, ब्लकहरू आधी आधी डुबाइसकेका छन्। त्यसरी समुद्रको पानी त्यसरी छिरेर आउँछ क्या, त्यसरी यता र सर र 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 छिरेर यो तल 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 हुँदै यसरी डुबाउँछ। डुबाउन चाहिँ होइन, अब ल्याम्मै 10:25 भएको छ। अब यल्थुसी भनेको 12 बजे आउने कुरो छ जहाज चाहिँ। जहाज नआउन्जेल चाहिँ होइन, यो जबसम्म न यो डुबाउन 3 घन्टा, 3.5 घन्टा लाग्छ। जहाज आइसकेपछि राख्न 2-3 घन्टा लाग्छ। अनि डुबाइसकेपछि जहाज राखेपछि यो पानी तैरिन आधी घन्टा, आधी 2 घन्टा जति लाग्छ। अब अहिले जहाज पनि आएको छैन, यो पनि डुबाइसकेको छैन, अघिदेखि बसेको छ, बसेको छ, बसेको छ होइन। अब भरे कतिखेर जहाज आउँछ, जहाज आउनुभन्दा राख्नुभन्दा अगाडि खाना ल्याउला जस्तो छ। खाना अब 10:30 भनेपछि 11, 11:30मा खाना खानुपर्छ। राख्नुभन्दा अगाडि खाना खान्छ होला सायद, मेरो विचारमा खाना खाएर बल्ल राखिन्छ कि जस्तो लागिरहेछ। यहाँ अब जस्तै यो डुबाइसकेको छ नि त, डुबाइसकेपछि मान्छे आउन मिल्दैन, मान्छे बाहिर निकाल्नु पऱ्यो भने ऊ यहाँ क्रेनमा हो त्यसरी निकालिन्छ हाम्रो फान्जाङहरूले। यो यहाँ क्रेन यहाँबाट चलाएर अनि यहाँ उयो यहाँ मान्छे योलाई के गर्नु होला, बाहिर निकाल्नु होला सायद। यो चाहिँ ऊ त्यो बाहिर क्रेनबाट लाँदै गरेको मान्छे चाहिँ ऊ यहाँ ऊ यो जहाजको मान्छे हो, त्यसलाई बाहिर निकाल्दैछ। केही समस्या पऱ्यो होला, अब त्यसलाई थाहा भएन कि के यो डुबाउँदैछ भन्ने कुरो, नत्र यो डुबाउँदैछ भनेपछि बिहान आफ्नो ठाउँमा आएर यहाँ तलको तल तल जहाज, यहाँ तल जहाजको त्यहाँ आएर बस्छ, त्यहाँको त्यहाँ आएर बस्छ। यो डिपार्टको चाहिँ कामै यही हो, अल्छी लाग्दो, बोरिङ चाहिँ लास्टै बोरिङ चाहिँ बोरिङै हुन्छ होइन। मोबाइल छैन भने त दिनै बित्दैन। अब फुल चार्ज गरेर ल्याएको, आज चार्जर पनि ल्याएको छैन छन्, दुईवटा फिल्म हेरिसक्यो, अझै पनि टाइम बितेको छैन, अझै 1 घन्टा जति कुर्नुपर्ने अवस्था छ। फाइनल्ली अहिले चाहिँ 11:15 भइसकेको छ, अझै पनि जहाज आएको छैन, समुद्र पुरै डुबाइसकेको छ। अब अहिले चाहिँ खाना खाएर मात्र जहाज राख्ने कुरो भएको छ। यहाँ एकजना छ, यहाँ हाम्रो एकजना बाजे छ घन्टे काम गर्ने। अब यो खाना खाने मस्तले, यो खाना खाने अनि फेरि आधी घन्टा 1 घन्टा जति बस्ने। जहाज बल्ल बल्ल कति कहाँ आउँदैछ भन्ने कुरो सुने, अब अघि एकछिन सर बोलेको सुने। टक्कसँगले यहाँ पानी छ, पानी लाने। मासु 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 आयो, मासु भन्छ नि, हो त्यही हो। यो अचारै, अचार सचार के के। म त अब सिक्ताङमा यति खाएको, थरी थरी आफैले पस्केर खाएको दाजुमा यो त केही पनि हुँदैन, र पनि तर खानु परिहाल्छ। त्यति हो, खाएँ है गाइस। यो लेउबाट बनाउँछ, यो त साह्रै मिठो हुन्छ है।
사실장님, 네, 가보세요. 지금 해양도로 쪽 진입하고 있어요. 네.
यो अन्डा। पोर्कको मासु, पोर्क बेलीको मासु र भात।
사장님.
च्याउ पनि मिसाएको हुँदो रहेछ यसमा, दामी। अन्त सिक्ताङमा आफै पस्केर, बफे सिस्टम आफै पस्केर लेग पिस खान मलाई लेग पिस, चिकन खान मलाई चिकन, अन्डा खान मलाई अन्डा। सिक्ताङमा चाहिँ। फाइनली जहाज चाहिँ पर आइसकेको छ है। हो यहाँ, हो यो जहाज चाहिँ अब, हो त्यही जहाज चाहिँ अब यहाँभित्र हाल्नुपर्छ यता ल्याम्मैसँगले।
बिहान 5 बजेबाट, ए, 4:30बाट आएर बल्ल बल्ल जहाज चाहिँ अब हामीले हाल्न लागेको छ। मैले त्यो डोरी, यो डोरी चाहिँ मैले उता लक लगाएको हालिसकेको, उताबाट बेर्दै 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 आउँछ। यसरी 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 यता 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 गरेर यो पऱ्यो ठ्याक्कै लेभल मिलेपछि ठक्क मुनिको यो हाम्रो त्यो चाहिँ माथि सक्क उ गरिसकेपछि ठक्क लेभल मिलाएर राख्छ। यसरी हालिन्छ है, सुरुमा चाहिँ यसरी हालिन्छ, सुरुमा लेभल मिलाउँदा चाहिँ यसरी हाल्नुपर्छ। ए जहाज चाहिँ है, अब भरे राखिसकेको भिडियो हाल्नेछु म। यो सेभेन भ्लगलाई हेर्दै गर्नु, लाइक कमेन्ट, सेयर, सब्सक्राइब अनिवार्य ठोक्दै गर्नु। यो चाहिँ पाजी भन्ने जहाज हो। ऊ यहाँ एउटाले तानिरहेको हुन्छ होइन, पछाडि एउटाले तानिरहेको हुन्छ, ऊ पर एउटा तानिरहेको हुन्छ। अनि उयो उइचीले डोरीले तानेर यो तान्दै तान्दै अगाडि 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 सर्छ। हाल्दाखेरि चाहिँ यसरी हाल्नुपर्छ है। हे सिन ओ हो भन्ने नम्बर रहेछ। अहिले चाहिँ अब लगभग लगभग आधीसम्म छिराइसकेको छ होइन। यो चाहिँ यस्तो केमिकल बनाउने जाँच रहेछ होइन। यसको हेर त, यो पाजी भन्ने जाँच चाहिँ यस्तो छ। ए, आधी छिराउँदैछ, अब आधी अझै छिराउन बाँकी छ। अब बिस्तारै बिस्तारै लेभल मिलाउनै बाँकी छ अझै, हेर टाइम लाग्छ अझै। यो चाहिँ यसरी छिराउँछ होइन, उताबाट यो उइचीबाट तानिरहेछ। अनि अहिलेसम्म हामीले खासै मेरो काम चाहिँ केही पनि भएको छैन। अब पर पुगिसकेपछि चाहिँ एउटा डोरी हालेर चाहिँ मैले चाहिँ त्यो डोरीको मेसिन चलाउनुपर्छ। यस्तो छ यो जहाज चाहिँ, अब कस्तो खालको जहाज ल्यायो ल्यायो है यो कम्पनीले। फाइनली अहिले चाहिँ 2 बजिसकेको छ, 2:30 चान्चुन भइसकेको छ। अझै पनि लेभल मिलिसकेको छैन होइन। मैले हिजो दुईवटा भनेको थिएँ नि, जहाज दुईवटा राख्छ भनेर, एउटा चाहिँ यो सानो भएको होइन, यति एउटा हो, अनि यहाँदेखि यो अर्को एउटा छुट्टै हो होइन।
이 절반 정도 보여요. 대가리 있었는데 물이 그냥 절반 정도 내려갔어. 50 내려갔어. 50 올라왔네.
यो चाहिँ यहाँ उहाँभित्र यस्तो कुनामा यस्तोमा लक लाएर ल्याएर आएको हुन्छ।
조금 더 쓸게요.
भरे यो खोलेर अलिकति उता तानेर त्यसको लेभलमा सिधा राख्नुपर्छ।
네. 뒤로 조금 빠졌어요. 네.
अघिदेखि बिहान 5, 4:30देखि आएर अहिलेसम्म केही पनि काम भएको छैन। अनि मेरो काम भनेको अहिलेसम्ममा गरेको काम भनेको खानासाना खाइसकेपछि यो उइची भन्छ, यो चलाउने मात्र काम हो होइन। अझै लेभल मिलिसकेको छैन। लेभल मिलिसकेपछि माथिबाट टक्क तैरेर राख्न बाँकी छ। आजको डेली भ्लग चाहिँ अब यति यति त भनिँदैन, भरे राखिसकेपछि कस्तो देखिन्छ त यो पानीहरू। अहिले पानी जस्ताको त्यस्तै छ, केही पनि भएको छैन होइन। यस्तो केमिकलहरू घोलेर के गर्ने जाँच होला होइन। यस्तो ठुलो के हो के यो, अब जाँच चाहिँ कस्तो खालको जाँच हो। अनि यो चाहिँ सानो खालको इन्जिन भएको जाँच हो होइन।
일단 남한 가고 전부 다 뒤로 이동해주세요.
यो यस्तो, यसले यस्तो यो छ नि, यो छुट्टै जाँच हो, यो छुट्टै जाँच हो क्या,
성공. 크레인 한번 해주고 갈까요?
यो छुट्टै जाँच हो, यो छुट्टै जाँच हो। यो चाहिँ यस्तो भित्र हालेर ल्याएको हुन्छ होइन।
네, 각조.
यो यस्तो भित्र हालेर, यसको टुप्पो यहाँ छ छुट्टै, यो यसको छुट्टो, यो सानोको टुप्पो यहाँ छ नि, यो छुट्टै जाँच हो। अझै पनि अब लेभल मिल्न मिल्न आँटेको छ। लेभल मिलिसकेपछि मात्र यो पानी माथि तैराएर तैराउन बाँकी छ। अनि यो चाहिँ म हो भुट खोलाको डर। अब अहिलेसम्म खासै केही पनि भएको छैन। मेसिनको आवाजले यो मेसिनको आवाजले मैले बोलेको पनि खासै केही सुन्दैन होला। अब टु बी कन्टिन्यू मेरो ब्लगमा। अहिले गाइस 3:40 भइसकेको छ। अहिले 3:40मा चाहिँ बल्ल बल्ल जाँच राखिसकेको छ होइन। लेभल चाहिँ जाँच चाहिँ राखिसक्यो। अब पानी तैरने एकछिन टाइम लाग्छ। यो एउटा भयो सानो खालको, अनि यो पछाडिको यो ठुलो, अगाडिको यो ठुलो भयो। अब अहिले 3:40 भइसकेको छ। बिहान 5 बजीदेखि आएर बल्ल बल्ल यो लेभल मिलाइसकेको छ होइन। अब माथिबाट माथि त सबै अब राख्न चाहिँ राखिसक्यो। अब यो पानी तैरिन एकछिन टाइम लाग्छ, पानी तैरिन्जेलसम्म बस्ने हो। त्यहाँदेखि अब आजको काम यति नै होला। अहिलेसम्म एउटा सानो खालको जहाज भयो, अनि यहाँ खालको भयो। यो टक्क ल्याउँदाखेरि चाहिँ उयो भित्र हालेर, आधी भित्र हालेर ल्याएको रहेछ। ल है ग्यास, अब To be continue Euro 7 VLOG भ्लगमा। अहिले त्यहाँ घन्टे काम गर्नेहरू चाहिँ डोरीहरू मिलाएर चाहिँ त्यो घन्टे काम गर्नेहरू होइन। उता चारजना छ, कहाँ छ ऊ यहाँ पर चारजना छ घन्टे काम गर्ने, यहाँ दुईजना पठाएको छ, अनि यहाँ हाम्रो लाइनमा दुईजना छ। ल फाइनली अहिले 5:30 बजेसम्म चाहिँ यो जहाज चाहिँ राखिसक्यो होइन। यो पाजी भन्ने जहाज चाहिँ होइन, यो राखेको भिडियो चाहिँ यस्तो हो। त्यो एउटा भयो, यो अर्को सानो खालको चाहिँ हो इन्जिनमा यो तान्ने जहाज। एउटा यो भयो, एउटा यो यत्रो ठुलो छ कि होइन, यो पछाडिको भाग मात्रै यस्तो छ होइन। लाँदाखेरि यो ठक्क यहाँभित्र हालेर लाप्पे जोडेर लाँदो रहेछ। अब फाइनली यो जहाज पनि राखिसक्यो। अब भोलिको काम के के हो, पर्सिको काम के के हो, कन्टिन्यू डेली भ्लगमा कन्टिन्यू गरेर हाल्नेछु। त्यतिसम्मको लागि युरो 7 VLOG भ्लगलाई सब्सक्राइब गरिदिनु। यो चाहिँ पछाडिको भाग हो होइन, त्यो पछाडिको भाग हो। यो पछाडिको भाग एउटा ठुलो हो, अनि यो पछाडिको अर्को सानो, यो पछाडि यो दुईवटा जात आउँछ भनेको थियो नि, हो, त्यो सानो भयो। फाइनली यो जहाज चाहिँ अहिले राखेर अघि लगभग लगभग नेपाल यहाँको 6 बजीतिर राखेर अहिले चाहिँ 8 भइसकेको छ। 8 बजेसम्ममा चाहिँ हामीले के गरेर त्यहाँ ऊ यहाँ परनिर यो जहाजलाई जानको लागि पर एउटा भर्याङ र ऊ यहाँ पर एउटा भर्याङ हालेर आजको दिन मेरो गइसकेको छ। अघि दिनभरिदेखि राखेको जहाज चाहिँ यो हो। यो चाहिँ अगाडिको भाग, अघि मैले देखाएको त्यो चाहिँ पछाडिको भाग हो, यो चाहिँ अगाडिको भाग हो। अहिले चाहिँ ठ्याक्कै यहाँको 8 भइसकेको छ भने 8 बजे मेरो फिङ्गर हुन्छ। 8 बजे मेरो फिङ्गर हुन्छ। म चाहिँ बिहान 4 बजे आएको, 4, 4, 5, 6, 7, 8, 4 घन्टा ओटी भयो। अनि अहिले 5, 6, 7 भनेको 3 घन्टा ओटी भनेको 7 घन्टा। आज मेरो 7 घन्टा ओटी भएछ। 7 घन्टा ओटीमा काम चाहिँ के गरेको छ, दुईवटा भर्याङ हालेको छ, अनि दुईवटा डोरी हालेको छ, के पनि गरेको छैन, त्यति काम गरेको छ। अनि त्यतिसम्ममा बिहान 4 घन्टाको नेपाली 2000को दरले 8000 हुन्छ। अनि बेलुका 3 घन्टाको चाहिँ नेपाली 1500को दरले पाँच त्यहाँ 15 त्यहाँ 45, 45 दुई चोकको 8, 8000, 8000 र 45 8, 9, 10, 11, 12, 12,500, 12,500 ओटी भयो। अनि त्यसमा 8 घन्टाको 8000 जोडेपछि ठ्याक्कै आज मैले नेपाली 20,000 कमाएको रहेछ खाएर। अब मेरो युरो 7 भ्लगलाई हेर्दै गर्नु। आजको डेली भ्लग अन्तिम एउटा हुन्छ। अब चाहिँ म जान लाग्यो, बाई। सबै गइसकेको छ।